2081 साल नेपाली चलचित्र क्षेत्रमा एकदमै सफल वर्ष भनेर मानिन्छ है। यो वर्ष नेपाली चलचित्र क्षेत्रमा यस्ता धमाकेदार धमाकेदार चलचित्र आए जसले नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्न सफल भए। एउटा होइन, दुईटा होइन, तीन तीनवटा नेपाली चलचित्रले नेपाली चलचित्र क्षेत्रमा आगो बालेर नेपाली चलचित्र क्षेत्रमै इतिहास रच्न सफल भएका थिए। यी तीनवटा चलचित्र कुन कुन हुन्, यी तीनवटै चलचित्रले नेपालमा कति कति कमाए, विश्वव्यापी रूपमा कति कति कमाउन सफल भए त यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब तीनवटा नेपाली चलचित्र जसले चाहिँ नेपाली चलचित्र क्षेत्र हल्लाउन सफल भएका थिए हैन 2081 सालमा, तेस्रो नम्बरको चलचित्र कुन हो यसो भनिदिनुहोस् अब तपाईँले।
यस्तो छ क्या सर, 2081 सालमा जुन हामीले तिनवटा चलचित्रको लिस्ट आज कुरा गर्दैछौँ नि, ती चलचित्रहरूले केवल 81 साल मात्रै हल्लाएको होइन, ती चलचित्रहरूले नेपाली चलचित्रको इतिहासकै सबैभन्दा सफल तिनवटा चलचित्र हुन्।
इतिहासै हल्लाए हो।
81 साल यति फाइदाजनक भयो कि तपाईँले भने जस्तै यति फाइदाजनक भयो कि यो सालले तिनवटा यस्तो फिल्म दियो जसलाई चाहिँ नेपाली चलचित्रको इतिहासकै सबैभन्दा बढी कलेक्सन गर्ने तिनवटा फिल्मको लिस्टमा हामीले लिन सक्छौँ।
सकिन्छ।
भने सबैभन्दा बढी कलेक्सन गर्ने तिनवटा मुभी नेपालभित्रमा र वर्ल्ड वाइड कलेक्सन सहित गरेर कुन हो, विशेष गरी वर्ल्ड वाइड कलेक्सन सहित चाहिँ कुन हो भनेर भन्यो भने यी तिनवटाको नाम आउँछ, टपमा आउँछ।
हो।
भनेपछि तेस्रो नम्बरको को हो भन्दाखेरि चाहिँ तेस्रो नम्बरमा रहेका छन् हाम्रा दिपकराज गिरी राजा।
राजा राजा
राजा तेस्रो नम्बरमा रहेका छन्। उनको चलचित्र छक्का पन्जा 5 चाहिँ यो लिस्टमा नेपालभित्र चाहिँ बनेको फिल्म र वर्ल्ड वाइड सहित सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको लिस्टमा तेस्रो नम्बरमा छ। इतिहास बनायो यो चलचित्रले पनि तेस्रो नम्बरमा छ छक्का पन्जा 5 चलचित्र, जसको निर्देशक रहेकी थिइन् दिपाश्री निरौला र कलाकारहरू रहेका थिए दिपकराज गिरी, माग्ने बुढा केदार प्रसाद घिमिरे, त्यसपछि वर्षा शिवाकोटी, त्यसै गरी अन्य कलाकारहरू पनि थिए सानातिना, तर मुख्य गरी कलाकार भनेको दिपकराज गिरी, माग्ने बुढा र वर्षा शिवाकोटीको मुख्य रोल रहेको चलचित्र थियो सर।
अनि के सर, अब यो छक्का पन्जा 5मा दिपकराज गिरी अनि माग्ने बुढा होइन, विशेष गरी दिपकराज गिरीसँग माग्ने बुढा नभएको भए यो फिल्मले पानीको पा पनि माग्न पाउँदैन भन्ने हल्ला थियो नि, के हो सर, हो र?
यस्तो छ कि सर, पानीको पा माग्न नै पाउँथेन भनेर हल्ला जुन सर गर्छन् नि मान्छेले, त्यो हल्ला चाहिँ त्यति आधिकारिक हो जस्तो लाग्दैन, किनभने दिपकराज गिरीको चलचित्रको जेसुकै होस्, मान्छेले विरोध जतिसुकै गरोस्, दिपकराज गिरीको खुट्टा तान्ने प्रयास जतिसुकै गरोस्, तर चलचित्रले रेकर्ड तोड कमाइ गर्छ। यो दिपकराज गिरी सोलो खेल्दा पनि होस् अथवा उनी ग्याङसहित आउँदा पनि होस्, त्यो उनको पावर चाहिँ देखिएको हुन्छ।
जस हरेक बेला चाहिँ दिपकराज गिरीले नै चल्ने रहेछ नि त फिल्म त होइन?
फेरि हो, दिपकराज गिरीको मुख्य नै हो रोल चाहिँ, किनभने यसमा चाहिँ सपोर्टिभ हो मेन भनेको माग्ने बुढाको भनेको, नत्र मेन भनेको त दिपकराज गिरी नै हो नि त। खास छक्का पन्जाको सिक्वेलको मेन डन भनेको उनी हुन् होइन।
हो, मेन डन नै दिपक।
अब माग्ने बुढाको सोलो रिलिज चल्छ भन्ने यदि सोच्ने हो भने अब आउँदैछ माग्ने बुढाको फिल्म माग्ने राजा भन्ने, माग्ने राजा हेरौँ अब यसले छक्का पन्जाको रेकर्ड तोड गर्न सक्यो भने बल्ल हामी पनि मानौँला, माग्ने बुढाले गर्दा मात्रै चलेको होला चाहिँ छक्का पन्जा 5 पनि भन्ने अथवा छक्का पन्जाको सिक्वेल पनि भन्ने मानिन्छ, नत्र भने त त्यो कुरा मान्न चाहिँ तयार चाहिँ म छैन सर।
हो सर। अनि अब यस्तो भयो कि पहिला अब जितु नेपाल मात्रै नभएको भए साँच्चै दिपक राज गिरीले केही गर्न सक्थेन भने जितु नेपाल पनि निस्किए होइन, दिपक राज गिरीले धमाका मचाएका छन्। बुद्धि तामाङ मात्रै नहोस्, सामाराम बुद्धि तामाङ यहाँबाट हटे भने यो फिल्मले केही माखो भुत्लो मार्न सक्दैन भने बुद्धि तामाङ नै हटे। अब फेरि हल्ला चलेको छ, अब केदार प्रसाद घिमिरे माग्ने बुढो भएन भने माखो मार्न सक्दैनन् दिपकले भन्छन्। यो त अचम्मै भइरहेको छ कि सर होइन?
यो यस्तो हो, अब छक्का पन्जाको जुन सफलताको देखेर चाहिँ मान्छेहरू अलिकति आरिस गर्नेहरूले भनेको कुरो हो। हुन त अब कहिलेकाहीँ यो कस्तो भने दिपकराज गिरीले अलिक विवादित कुरा बेला बेलामा गरिदिने भएको कारणले गर्दा मान्छेहरू अलिकति आँखामा बिजा चाहिँ सोच्छन् दिपकराज गिरीलाई, तर वास्तवमा दिपकराज गिरीको फिल्म बवाल हुन्छ। उनको फिल्म क्षेत्रको योगदानलाई पनि एकदमै हामीले सानोतिनो भन्न मिल्दैन, बब्बाल हो। छक्का पन्जाको सिक्वेलहरू त सर होइन, मैले छक्का पन्जा 5लाई चाहिँ टपमा मुभीको तेस्रो नम्बरमा राखेँ होइन। छक्का पन्जाको सिक्वेलहरू यस्तो छ कि नेपालभित्र कमाउने सबैभन्दा बढी कलेक्सन गर्ने 20वटा मुभीको लिस्ट ल्याउने हो भने छक्का पन्जाको हरेक सिक्वेल चाहिँ त्यो लिस्टभित्र परेको हुन्छ।
हरेक सिक्वेल छ।
भनेपछि यस्तो खालको फिल्म हो छक्का पन्जा भनेको, एउटा ब्रान्डले गर्दा चाहिँ यो चाहिँ यति सफल भएको मान्न चाहिँ सकिन्छ। र कन्टेन्ट पनि बब्बाल दमदार, नेपालको सरकारी क्षेत्रको होइन, जुन एउटा चाहिँ कर्मचारीहरूकै कर्मचारी तन्त्रभित्रको घुसखोरी भ्रष्टाचारीपनलाई देखाएको, उदाङ्ग पारेर देखाएको चाहिँ एकदमै रियालिटी बेस्ड कमेडी फिल्म थियो, बबाल मुभी थियो।
हो।
मलाई त साह्रै मन परेको छक्का पन्जा 5 मुभी। जस बवाल कमाइ गरेको पनि हो, मुभी अनुसारको कमाइ पनि बवाल भन्न सकिन्छ।
अनि सर अब यो चलचित्रको कलेक्सनतिर जाउँ न त अब हामी है।
हजुर हजुर
यो चलचित्रले कति कलेक्सन गर्यो त्यसो भनिदिनुहोस् न, यसले नेपालमा कति गर्यो होइन, विशेष गरी हामीलाई विश्वव्यापी रूपमा यो चलचित्रले कति कलेक्सन गर्यो त दर्शकहरूले बारम्बार कमेन्ट गरेको देखिन्छ हामीले, त्यही भएर यो भिडियो बनाएको होइन।
हजुर
वर्ल्ड वाइड रूपमा यसले कति कलेक्सन गर्यो भनिदिनुहोस् आज।
हजुर। यस्तो छ त, नेपालमा यो चलचित्रले 20 करोड 10 लाख कलेक्सन गरेर अल टाइम ब्लकबस्टर बन्न सफल भएको थियो है। र 20 करोडको क्लबमा यो चलचित्र पर्यो होइन। र नेपाली डोमेस्टिक कलेक्सनको हिसाबले तेस्रो नम्बरमा चाहिँ छैन यो चलचित्र, चौथो नम्बरमा छ। डोमेस्टिक कलेक्सनलाई मात्रै हेर्ने हो भने, नेपालको कलेक्सनलाई मात्रै हेर्ने हो भने चाहिँ तेस्रो नम्बरमा कबड्डी 4 रहेको छ। तर वर्ल्ड वाइड कलेक्सन सहित चाहिँ यो तेस्रो नम्बरमा आएको छ। किन भन्दाखेरि चाहिँ वर्ल्ड वाइड कलेक्सन सहित यो चलचित्रले 41 करोड कति अरे 41 करोड बराबरको कलेक्सन गरेको छ र यो हिसाबले यो तेस्रो नम्बरमा आएको छ सर।
41। सही हो, सही हो। तेस्रो नम्बरको त कुरा गर्नुभयो होइन, अब दोस्रो नम्बरमा चाहिँ को छ त नि सर?
दोस्रो नम्बरमा को छ भनेर त गाउँ गाउँबाट बच्चा बच्चाबाट सबैलाई पनि थाहा छ। दोस्रो नम्बरमा रहेका छन् तपाईँ हाम्रै एक्सन स्टार विराज भट्ट टाइगर बाघ र उनका छोरा डमरुको चलचित्र बाह्र गाउँ, जुन छक्का पन्जा 5 सँगै रिलिज भएको थियो। अब हेर्नु, सँगै रिलिज हुँदा त यी दुइटै चलचित्रले यत्रो कमायो भनेपछि सोलो रिलिज भएको भए कस्तो फाँडेर राख्थ्यो होला नि दुइटैले त, बवाल हुन्थ्यो है।
खतरा हुन्थ्यो, खतरा।
यस्तो कम्पिटिसनमा पनि रेकर्ड तोड कमाइ गरे दुइटैले।
हो, तर सुरुमा त अब छक्का पन्जाको तुलनामा बाह्र गाउँलाई त धेरै हेला गरेको नि त।
र
विशेष गरी अब महापण्डित भविष्यवाणी गर्ने विद्वानहरूले पनि अब छक्का पन्जा 5 का अगाडि बाह्र गाउँले पानीको पा माग्न पाउँदैन, 2 दिनमै सिद्धिन्छ भन्ने हल्ला थियो नि त होइन, तर पनि धमाका मचायो होइन।
हो पानीको पा माग्न पाउँदैन भनेर अब विराज भट्टका विरोधीहरू उर्लेका हुन् नउर्लेका होइनन्, धेरै उर्लेका हुन्। कहिले बिहारी भनेको छ, कहिले के भनेको छ होइन। बडो चाहिँ यहाँ रमाइलो भइरहेको थियो त्यति बेला। ओहो, तर विराज भट्ट साइलेन्ट, केही बोल्थेनन्, टक जसरी बाघ कहिले पनि कराउँदैन नि, सिधै अट्याक गर्छ, हो त्यस्तै हिसाबको विराज भट्टको चाल देखिएको थियो त्यति बेला। र विराज भट्टको चलचित्रले सो एकदमै कम पाएको कम्पेयर टु छक्का पन्जा 5, आधीको फरक थियो।
धेरै आधीकै फरक थियो।
र आधीको फरक हुँदा पनि यस्तो रेकर्ड तोड कमाइ गर्यो कि, यस्तो रेकर्ड तोड कमाइ गर्यो कि यो चलचित्रको कमाइले धेरैलाई चाहिँ जिब्रो टोक्न बाध्य तुलाएको थियो।
होइन यार, ब्ल्याकमा टिकट किनेको देखियो त्यति बेला हामीले है, हो कि त?
हो हो, अचम्म भएको, उल्का भएको।
अचम्मै भएको त्यति बेला त होइन।
अब मैले त तपाईँलाई भन्यो भने फेरि गफला जस्तो होला होइन। यदि यो चलचित्रले भने जस्तो सो पाएको भने त्यति बेला दसैँको बेलातिर जति बेला यसको सुपर हाइप थियो त्यति बेला यसले भने जस्तो सोको पाएको भए यो चलचित्रले 35 देखि 50 करोडसम्म नेपालभित्र कमाउँथ्यो। यो चाहिँ धेरै अनुमान लगाएको थिए।
हो, त्यो त वितरकले नि भनेको थियो नि त होइन, तर पछि फेरि चलचित्रको सो कम भयो कि।
हो भने जस्तो सो पाउनै सकेन नि त। अब छक्का पन्जा 5ले पनि रेकर्ड तोड कमाइ गरेको छ, यसलाई पनि सोधिन पऱ्यो। अब जब दसैँ सक्यो त्यसपछि फेरि मान्छेको काम धन्दा सुरु भयो, अनि त्यसपछि पूर्णबहादुरको सारङ्गी पनि आयो होइन।
पूर्णबहादुरको सारङ्गी आयो फेरि।
अब सोचेअनुसार कमाउनु अलिक गाह्रो भएपछि चाहिँ, नत्र भने रेकर्ड तोड कमाइ गरेको नेपाली चलचित्र क्षेत्रमा चाहिँ एउटा सुकेको यो खडेरी लगाएको अवस्थालाई चाहिँ एकदमै हरियाली बनाएको चाहिँ कसले हो त भन्दाखेरि चाहिँ विराज भट्ट बाघ र समीर भट्ट डमरुले हो सर।
सही हो, सही हो, सही हो। अब यो चलचित्रको कलेक्सनतिर जाउँ त सर है, यो चलचित्रले कति कमाइ गरेछ भनिदिनुहोस् त अब।
यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले नेपालमा 26 करोड 40 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ।
है कडा हो,
भने वर्ल्ड वाइड कति गरे सर? वर्ल्ड वाइड यो चलचित्रले 51 करोड बराबरको कलेक्सन गरेको छ,
कति गरे? है कडा हानेछ, कडा हो।
51 करोड 40 लाख।
भनेपछि त यसलाई पनि त चान्चुन भन्न मिल्दैन नि त होइन।
विदेशमा मात्रै यसले 25 करोडको कलेक्सन गरेको भनेर चाहिँ रिपोर्ट आएको थियो। भनेपछि नेपालभित्र र विदेशसहित गरेर 51 करोड 40 लाख बराबरको यसले कलेक्सन गरेको थियो। जुन कलेक्सन सुन्ने हो भने धेरैजनाको अझै पनि सातो जान्छ सर। यस्तो अवस्था छ।
हो, सही हो, सही हो।
एउटा नेपाली चलचित्र क्षेत्रमा एक्सन विधा हराइसकेको थियो, सुकिसकेको थियो, एक्सन फिल्म कसैले ल्यायो भने पुरै सिद्धिने अवस्था थियो। त्यो कुरालाई गलत प्रमाणित गरेर विराज भट्ट बाघ र समीर भट्ट डमरुले चाहिँ आगो बालेका थिए नेपाली सिने जगतमा।
सही हो, सही हो, सही हो होइन। अब आगो त अझै बल्नेवाला छ, किन भन्दा यसको पार्ट 2 पनि आउनेवाला छ होइन। पार्ट 2ले त अब को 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 रेकर्ड तोड्छ यसले होइन, कति ठुला फिल्महरूको रेकर्ड तोड्छ त्यो त भन्न पनि गाह्रो छ होइन।
पार्ट टूले त सर यस्तो रेकर्ड तोड गर्छ कि, यस्तो रेकर्ड तोड गर्छ कि अब त्यसको कुनै सीमा छैन।
हो
हुन फेरि पार्ट टू आउने बेलामा पनि कम्पिटिसन भयो भने फेरि गाह्रै होला, नत्र भने यदि अनि होइन अगाडि पनि यस भएको थियो, जस कमाउनु त कमाउँछ, नकमाउने होइन।
होइन, कम्पिटिसन त अगाडि भएको थिएन र सर होइन।
जुन मैले कुरा गर्दैछु नि नम्बर वानमा पुग्ने त्यो सम्भावनाको लागि चाहिँ अलिकति कम्पिटिसन पनि कम हुनुपर्छ बाह्र गाउँ पार्ट टूको लागि।
हो हो,
त्यति बेला
यहाँ यस्तो हो कि सर, तपाईँलाई तपाईँको होइन किप्पर भएको ठाउँमा त जसले खाली उमा त जसले नि गोल हानिहाल्छ नि यार। किप्पर भएको ठाउँ गोल हान्ने मान्छे असली ऊ हो के, बोल खेलाडी हो के, हो कि त?
खेलाडी त्यो पनि हो सर।
खाली उमा त जसले नि हानिहाल्छ नि गोल होइन।
विराज भट्टले किप्पर भएकै
विराज भट्टले किप्पर भएको ठाउँमा किप्परलाई उडाउने गरेर गोल हान्छन् के, त्यस्तो डेन्जर हुन्।
हान्छन्, पक्कै पनि बाह्र गाउँ पार्ट टूले हान्छ, यो चाहिँ सम्भावना देखिएको छ सर।
हो सही सही हुन्छ। अब हामी चर्चा गरौँ एक नम्बरमा कुन चाहिँ चलचित्र छ त भन्ने बारेमा है। अहिले नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्न सफल भएको होइन, जसको कमाइ देखेर यति बेला सारा दुनियाँ चकित परेको छ होइन। एक नम्बरमा परेको चलचित्र कुन हो, त्यसले कति कमाइ गर्यो यसो भनिदिनु सर। अब
नम्बर 1मा पर्न सफल चलचित्र यो पनि सबै बच्चादेखि बुढा सबैलाई थाहा भएको कुरा हो। पूर्णबहादुरको सारङ्गी नम्बर 1मा परेको छ। नेपाली सिने जगतको अहिलेसम्मको सबैभन्दा बढी कलेक्सन गर्ने सबैभन्दा बढी सफल चलचित्रको लिस्टमा नम्बर 1मा पूर्णबहादुरको सारङ्गी चलचित्र परेको छ। विशेष गरी यो चलचित्रले यस्तो कमाइ गर्यो कि, यस्तो कमाइ गर्यो कि अब सातौँ पुत्लो लगाएर पनि के भयो भने अचम्मित पारेर पनि एउटा जादुमय अवस्था नै क्रिएट गरेको सर।
होइन, म त अचम्म भयो कि। हुन त छक्का पन्जा 5 अनि बाह्र गाउँले धमाका मचाएका हुन् होइन, तर पोखरामा हामीले त्यो हलमा एकचोटि हल भिजिटमा गएको थियो नि, 500 जना लाइनमा के, 500 जना लाइनमा बसेर बिचरा अब 3 बजेको फिल्म हेर्नका लागि 11 बजेदेखि लाइनमा बस्नुपर्ने।
यस्तो अवस्था थियो हो लाइनमा।
तपाईँ हामीले लाइभ देखेको, ब्ल्याकमा टिकट बेचेको नि देखेकै होइन। भनेपछि पूर्णबहादुरको सारङ्गीको क्रेज कस्तो होला त त्यहाँबाट प्रमाणित हुन्छ सर, हो कि होइन त?
यस्तो बाह्र गाउँ र छक्का पन्जा 5को जोड्दाखेरि जस्तो क्रेज हुन्छ नि त्यस्तो क्रेज पूर्णबहादुरको सारङ्गी एक्लैले गरेको।
हो,
यो चाहिँ
अझ जोड्दा भन्दा पनि अझै धेरै होला सर।
लगभग लगभग जोड्दै भनौँ न त्यो हिसाबकै लगभग त्यति कलेक्सन पनि अनि प्लस क्रेज पनि त्यत्तिको देखाएको यसले यो चलचित्रले एकदम बब्बाल बब्बाल रेकर्ड तोड कमाइ पनि गरेको हो र बब्बाल क्रेज पनि देखिएको हो। यस्तो क्रेज देखियो कि साना साना बच्चादेखि लिएर ठुला ठुला बुढादेखि लिएर गाउँ गाउँका हलो किसानी गर्ने व्यक्तिहरू जसलाई चलचित्रको बारेमा त्यति प्रष्ट थाहा छैन त्यस्ता व्यक्तिहरू पनि उर्लिएर पूर्णबहादुरको सारङ्गी चलचित्र हेर्न आएका थिए हलसम्म। यो चलचित्रभित्र को को थिए त कलाकार?
हो
विजय बराल, अञ्जना बराइली, प्रकाश सपुत, मुकुन्द भूषाल, त्यसपछि बुद्धि तामाङ, त्यसपछि माओत्से गुरुङ लगायतका कलाकार रहेका थिए। यो चलचित्रले यस्तो रेकर्ड तोड कमाइ गरेको अब यसको साम्राज्य त कसले ध्वस्त गर्ने सर? बडो गाह्रो अवस्था चाहिँ छ सर।
हो। तर यही चलचित्रलाई रिलिजको पहिलो दिनमा बिचरा 130वटा सो दिएको थियो जम्मा।
हो
रिलिजको दोस्रो दिनमा अजय देवगन इन्डियाबाट आयो भनेर जम्मा 68वटा सो दिएको थियो, हो कि सर?
हो हो सर, हो
हुन त यति हेला गरेको थियो यो फिल्मलाई, तर दर्शकले नै वर्ड अफ माउथ स्ट्रङ भएको कारणले गर्दाखेरि यसले धमाका मचाएको हो नि सर।
हो। यस्तो अब भुलभुलैया र यता सिङ्गमसँग टक्करको व्यापार गरेर मुला पछारे जस्तै पछारेका हुन् नि त बलिउडलाई त यता पूर्णबहादुरको सारङ्गी चलचित्रले होइन चान्चुन त होइन।
हो हो
अब सिङ्गमलाई डेन्जर सोधेको थियो पहिला, पछि भुलभुलैया पनि त्यस्तै सोधेको थियो होइन। यता फेरि हाम्रो पूर्णबहादुरको सारङ्गीलाई हेला 68वटा सो, आमामामा अब देख्छ असली पावर गोर्खेको भन्ने टाइपको भनेर चाहिँ।
हेला 68वटा के जम्मा गोर्खेको पावर देख्लास् भनेको हो त्यति बेला।
अनि त्यसपछि यस्तो डेन्जर रेकर्ड तोड यसले कमाइ गर्यो होइन, दर्शकहरू पनि उर्लिएर जो पनि जान्छ पूर्णबहादुरको सारङ्गीको टिकट खोज्छ बा, हलवालाले पनि नदिएर सुख कमाउनु परेन।
अझै रुने फिल्म रे के, फिल्मको नाम पनि थाहा नहुने कतिलाई, रुने फिल्मको टिकट दिनु रे।
रुने फिल्मको टिकट रोएर बेहोस पनि भयो नि मान्छे।
हो, मान्छे रोएर बिहोस भएर पुरा आइसियुमा भर्ना गरेको समेत खबर सुनियो।
ए टिस्यु पेपर लिएर जानुपर्छ यो फिल्म हेर्न जानको लागि। पत्थरको जस्तो मुटु हुने युवाहरू पनि, विशेष गरी पुरुषहरू पनि रुन्छन् यो चलचित्र हेऱ्यो भने भनेर चाहिँ कुरा आएको हुन पनि हो। फेरि त्यो अनुसारको थियो चलचित्र, रुवाउने नै थियो, बब्बाल चाहिँ थियो सर।
सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको कलेक्सनको बारेमा है।
ओके,
यसले नेपालमा कति कमाइ गर्यो होइन, वर्ल्ड वाइड कति कमाइ गर्यो त यसो भनिदिनु सर। अब
यस्तो छ सर, अफिसियल रिपोर्ट अनुसार चाहिँ यसको लगभग लगभग नेपालभित्र चाहिँ 49 करोड 25 लाख बराबरको कलेक्सन भएको हो होइन। त्यसमा अब अलिकति बढी हुनु पनि सक्छ किनभने केही दिन भइसकेको छ। र विदेशको कलेक्सन यसले 23 करोड 35 लाख बराबरको गरेको थियो र टोटल विदेशको कलेक्सन सहित चाहिँ वर्ल्ड वाइड कलेक्सन यसको 72 करोड 60 लाख बराबरको रहेको थियो। कति अरे?
72 करोड 60 लाख।
72 करोड 60 लाख। राइट, यति चान्चुन कमाइ गरेर त नम्बर 1 कहाँ बनिन्छ? 72 करोड 60 लाख बराबरको कलेक्सन गरेर यो चलचित्र नेपालको अहिलेसम्मकै नेपाली चलचित्र क्षेत्रको सिने जगतको इतिहासमै नम्बर 1 चलचित्र कुन हो भनेर भन्ने हो भने पूर्णबहादुरको सारङ्गी बन्न सफल भएको छ, जसले यस्तो रेकर्ड बनायो कि केवल टोटल कलेक्सनमा मात्रै रेकर्ड होइन, यसले सबैभन्दा बढी सो पाउने चलचित्रको लिस्टमा पनि नेपालमा रेकर्ड बनाएको छ।
हो हो
एकै दिनमा सबैभन्दा बढी कलेक्सन गर्ने चलचित्रको लिस्टमा पनि नेपालमा रेकर्ड क्रिएट गरेको छ।
हो
सबैभन्दा छिटो 20 करोडको आँकडालाई पुरा गर्ने चलचित्रको लिस्टमा पनि यसले रेकर्ड तोड गरेको छ।
हो।
भनेपछि आगो बाल्यो, बवाल गर्यो, उल्का गर्यो भन्न सक्ने अवस्था छ सर।
सही हो, सही हो, सही हो। अनि के छ सर, अब अहिलेको अवस्थामा पुष्पा 2सँग भिडिरहेको छ नि त पूर्णबहादुरको सारङ्गी होइन, अहिलेको अवस्थामा यसले धमाका मचाउन सकेको छ कि छैन त्यसो भनिदिनुहोस् न।
यस्तो छ सर, अहिले पछिल्लो समयमा चाहिँ अलिकति धमाका देख्न सकिएको छैन। अब हुन पनि चलचित्र 46 दिनमा आइसक्यो, 46 दिनसम्म पनि अब सुरुको दिन जस्तै धमाका त हुने कुरा पनि भएन। अरू फिल्मलाई त 10 दिन टिक्न पनि गाह्रो अवस्था हो, तर यो चलचित्र अहिलेको दिनसम्म पनि राम्रै गरिरहेको छ भन्न सकिन्छ। जे होस् अहिले चाहिँ त्यस्तो उल्का आगो बबाल बवन्डर त भएको छैन, तर पनि जस टिकेर बसिरहेको छ त्यति भन्न चाहिँ सकिन्छ।
भनेपछि 51 दिन मनाउनका लागि कसैले छेक्न सक्नेवाला चाहिँ छैन।
51 दिन मनाउनको लागि त इन्द्रको बाउ चन्द्रले पनि छेक्न सक्दैन सर पूर्णबहादुरको सारङ्गीलाई। अब हाम्रो बाह्र गाउँ चलचित्रले पनि 51 दिन मनायो, छक्का पन्जा 5ले चाहिँ 51 दिन मनाएन। हुन त दीपक राज गिरीले चाहेको भए 51 दिन मनाउन त उनले सक्थ्यो यो फिल्मलाई पनि, तर उनले त्यो गरेन, भएन, त्यही भएर चाहिँ उनले त्यो गरेनन् होइन।
तर त्यत्तिकै हलकब्जा गरेर भएन होइन।
तर पूर्णबहादुरको सारङ्गीले चाहिँ 51 दिन मनाउँछ, यो चाहिँ पक्का पक्की भन्न सकिन्छ सर।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्रलाई यसरी नै माया गऱ्यो भने रेकर्ड तोड भइहाल्छ। यो वर्ष चाहिँ नेपाली चलचित्रको लागि एउटा सुनौलो वर्ष भन्न सकिन्छ, एकदमै राम्रो गर्यो। तिनवटा तिनवटा नेपाली चलचित्र टप लिस्टमा आए अनि सानोतिनो कुरा त होइन नि त।
होइन नि,
एउटा फिल्म टप लिस्टमा कुनै वर्षको आयो भने पनि त्यो सफल वर्ष मानिन्छ भने ती तिनवटा फिल्म आए टप लिस्टमा, तिनटैले यस्तो रेकर्ड तोड कमाइ गर्यो कि अब त्यो मान्छेलाई एकदमै सोच्दा पनि ओहो यार कसरी गर्यो यार यत्रो भन्ने टाइपको लाग्न सक्छ।
हो। हजुर।
तपाईँहरू चाहिँ विशेष गरी कसको फ्यान हुनुहुन्छ त? तपाईँहरूलाई चाहिँ यो तिनवटा चलचित्रमध्ये कुन चलचित्र बढी मन परेको हो त्यस विषयमा पनि तपाईँले कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.